नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोलेका विकास निर्माणका कुराहरू टपक्क टिपेर गीत बनाए। हाम्रो देशले पानी जहाज चलाउने भा छ, थाहा पाएनौ र कान्छा तिमीले पत्रिकामा छ, अब त हामी नि को भन्दा कम, को भन्दा कम।
कतै केपी ओलीको व्यङ्ग्य त होइन नि यो गीत?
होइन होइन, त्यस्तो होइन, कुनै पनि नेतालाई मैले समेटेको छैन होइन।
कि साँच्चै हाम्रो नेपालमा गीत गाएर बाँच्न सकिन्छ?
बुटोल भनेको, लुम्बिनी अञ्चल भनेको यस्तो ठाउँ हो, यहाँबाट गएको प्रतिभाहरू जहाँ पनि एकदमै चिनिनुहुन्छ। मैले सबैको नाम लिनुपर्छ जस्तो पनि लाग्दैन, धेरै एकदम ख्याति प्राप्त हुनुहुन्छ।
अब कहिले जोडी खोज्ने त त्यसो भए? नमुना जोडी कहिले खोज्ने? र यौनलाई कसरी बुझ्ने?
सकारात्मक तरिकाले सोच्नुभयो। म चाहिँ सकारात्मक वेबाट लिन्छु यो कुरालाई र आफूले त्यो कुरा फिल गर्नु पर्यो भने चाहिँ सुन्दर वस्तुलाई अझ सुन्दर बनाउने कोसिस मबाट हुन्छ। फेरि पच्नु पर्यो कि फ्यामिलीमा, समाजमा, अब घर परिवारसँगै हुँदा त्यो पच्ने खालको हुनु पर्यो कि एउटा सुन्दर कुरालाई त त्यसलाई अझै सुन्दर बनाउने कोसिस गर्नु पर्यो नि त हामीलाई।
कहिलेकाहीँ त्यस्तो लाग्दैन म हिरोनी बन्छु भन्ने?
आफैमा सुन्दर हो यो कुरा हामीले डिफाइन गर्दा होइन, तर पछिल्लो समयमा एउटा नकारात्मक तरिकाले र एउटा जसरी नयाँ पिँढीहरू आइराख्नु भएको छ उहाँलाई अझै नकारात्मक बाटोमा हिँड्नलाई सजिलो बनाउने कोसिस भइरहेछ कि यो त्यस्तो छैन। यसरी नसोधिदिनुहोस् न मलाई।
आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग हुनुहुन्छ चर्चित गायिका एवं प्रस्तोता शीतल शर्मा। आजको कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद। र यति बेला कर्कलाको पानी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार र विजयादशमी, शुभ दीपावली र छठ पर्वको एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्दछु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु। अनि हजुर?
ठिक छु। कतिको शीतल छ त?
मौसम चाहिँ अलिकति गर्मी नै छ। अब आफूले जसरी लियो मौसमलाई त्यसरी अब शीतल मानिरहेको छु।
मनको शीतल छ कि तनको शीतल छ?
मनको। मनको एकदमै शीतल छु।
तपाईँ त गायिका अनि कार्यक्रम प्रस्तोता, यो दुईटामा खास रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
मलाई विशेष गरी दर्शक श्रोताले एउटा उद्घोषक हो शीतल शर्मा भनेर चिनाइदिनु भएको होइन। जुन ठाउँमा मैले मेहनत गरेँ बुटोललाई विशेष सम्मान व्यक्त पनि गर्न चाहन्छु। जसरी पहिला मलाई जुन नामले मलाई चिनायो उद्घोषक नै रुचाउँछु म, गायिका त म पछि भएको हो।
अनि कुन कुन गीत गाउनुभएको छ हालसम्म?
मैले अहिलेसम्म 3वटा मात्रै गीत गाएको छु। पहिला मैले सुरुमा पानी जहाज भनेर निकालेँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोलेका विकास निर्माणका कुराहरू टपक्क टिपेर गीत बनाएँ अनि एकदम राम्रो चर्चा कमायो त्यो गीतले र मन्त्रीज्यूहरूले, अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै काठमाडौँ गएर सम्मान पनि गर्नुभएको थियो। आदरणीय दाजु वैकुण्ठ महत मेरो साङ्गीतिक करियरको आइडल पर्सन हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको शब्द, लय र स्वरमा नै मैले त्यो एल्बम निकालेको हो। त्यस लगत्तै मैले फेरि पानी जहाज भाग 2 निकालेँ र त्यस पछाडि मेरो तिजको नमुना जोडी भनेर 3वटा भइसक्यो अहिलेसम्म।
यो पानी जहाज बाट सुनाउन त एउटा गीत।
मेरो भाग 1बाट सुनाउँछु मैले। हाम्रो देशले पानी जहाज चलाउने भा छ, थाहा पाएनौ र कान्छा तिमीले पत्रिकामा छ, अब त हामी नि को भन्दा कम, को भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन घिना घिन ताङ, एहे घिन घिना घिन ताङ, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम। मेरो यो पानी जहाज गीतको पहिलो टुक्का हो।
अनि दोस्रो?
दोस्रो पानी जहाज भाग 2 को म एउटा सुनाउँछु। व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, कसैले नि नगरिदेऊ अब हडताल बन्द, आफ्नै देशमा केही गरौँ स्वावलम्बी बनौँ, विदेश गएका नेपालीलाई घर फर्कन भनौँ, अब पालो आर्थिक समृद्धिको, अब पालो आर्थिक समृद्धिको।
यो गीतले राष्ट्रियताप्रति बडो राम्रो सन्देश दिइरहेको छ।
हजुर।
कतै केपी ओलीको व्यङ्ग्य त होइन नि यो गीत?
होइन होइन, त्यस्तो होइन, कुनै पनि नेतालाई मैले समेटेको छैन होइन। तर जसले पनि एउटा देशलाई समृद्ध बनाउनु पर्छ भन्ने भावना राख्नुहुन्छ उहाँलाई छुन सक्छ। त्यसकारण कसैले पनि मलाई कसैलाई सोचेर बनाएको हो कि गीत भन्नुहुन्छ, तर त्यस्तो होइन।
के साँच्चै हाम्रो नेपालमा गीत गाएर बाँच्न सकिन्छ?
सकिन्छ। किन भन्दा अब आफूले मेहनत गर्नु पर्यो। यसरी इजिली त सकिन्छ भन्ने वातावरण त छैन, तर त्यो आफूले क्रिएट गर्ने हो। मैले लगनशील भएर मेहनत गरेँ भने होइन, अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन गर्ने बानी बसालेँ भने बाँच्न सकिन्छ जस्तो लाग्छ।
हामीले गीत सङ्गीतलाई अब कसरी बुझ्ने?
कसरी बुझ्ने भन्दा त म पनि अनुज नै हो होइन, एउटा समाजको प्रतिबिम्ब मानौँ हामीले होइन। हरेक कुरा हाम्रो वास्तविक जीवनलाई झल्काउने हो गीत सङ्गीतले, मैले त्यसरी बुझ्छु।
अनि यो बजार कस्तो छ अहिले हाम्रो गीत सङ्गीतको?
बजार त म डामाडोल देखिरहेको हुन्छु होइन। अलिकति पछिल्लो समयमा पहिला पहिला सुन्ने एकदम आनन्द तरिकाले सुन्ने गीतहरू बढी रुचाइन्थ्यो, मन छुने खालको गीतहरू। अहिले त्यस्तो छैन, एकदमै स्टेजमा उफ्रिने चिच्याउने, त्यो बुझियोस् नबुझियोस् होइन, तर अलिकति फास्ट ट्र्याकको गीतहरू त्यस्तो भयो भने चल्ने, अब जसले अलिकति आफ्नो तडक भडक देखाउँछ त्यस्तो खालको माहौलले अगाडि बढ्ने भएको छ। तहस नहस छ, तर पनि हामी बुझ्ने मान्छेले, अब अग्रज कलाकार हुनुहुन्छ उहाँहरूले अलिकति गाइड गरिदिनु भयो भने चाहिँ माहौल राम्रै बन्दै जान्छ जस्तो लाग्छ।
यसले भविष्य राम्रो देख्नुहुन्छ गीतबाट?
भविष्य यस्तो हो, अब हामीले अरूको बारेमा त बोल्नु मिल्दैन होइन। अब आफ्नो भविष्य एउटा योजना हुन्छ। अब मेरो भविष्य अब मैले आजलाई राम्रो बनाउने हो, भोलि कहिले पनि आउँदैन। त्यसकारण आजलाई राम्रो बनायो भने त्यो सधैँ आज नै आइरहेको हुन्छ, पक्कै पनि राम्रो हुन्छ।
अब हामीले यो गीत सङ्गीतलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ र तपाईँले भने जस्तै अहिले हाम्रो लोक संस्कृति एक किसिमको विखण्डनको अवस्थामा पुगिरहेको छ। तपाईँहरू जस्तो कलाकारले हाम्रो लोक संस्कृतिलाई कसरी जगेर्ना गर्ने त?
जगेर्नाको हिसाबले त अब आफूले राम्रो ल्याउने कोसिस गर्नु पर्यो, सबभन्दा देखासेखी गर्नु भएन होइन। र देखासेखी कुन अर्थमा गर्दा राम्रो भन्दा अनुसरण गर्ने हो अग्रजले गरेको कामलाई, ठ्याक्कै त्यही नै ल्याइदिने, अलिकति प्याटर्न चेन्ज गर्ने भन्ने अनि पुरानो कुरालाई अहिले अलिकति यस्तो गरेर लिएको हो भन्ने कुरा पछाडि त्यस्तो भइरहेछ। सकेसम्म त्यो नगरेर आफूले सृजनात्मक तरिकाले अगाडि बढ्यो भने, मैले अगाडि पनि भनिसकेँ अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन भनेर, त्यो गरियो भने नयाँ नयाँ सिर्जना त गर्नु नै पर्छ। किन भन्दा हिजोको जस्तो समय छैन, हिजो जे थियो आज त्यही हुनुपर्छ र भोलि पनि त्यही हुनुपर्छ भन्ने मान्यता राख्यो भने त कहिले अगाडि बढ्नै सकिन्न। त्यो भनेको संस्कृतिको जगेर्ना गरेकै हो जस्तो पनि लाग्दैन। तर जे होस् सृजनात्मक तरिकाले सल्लाह पनि लिनु पर्यो, आफ्नो दिमागले कति भ्याउँछ त्यो अनुसार गर्यो भने त गर्न सकिन्छ।
यो हामीले पछिल्लो चरणमा देखिरहेको यो तीज गीत सुनिरहेका छौँ, अलि उत्ताउलो भड्किलो आइरहेको छ, खालि पैसा कमाउने हैसियतमा आइरहेको छ अब भन्ने सुनिरहेका छौँ। तपाईँको तीज गीतले त अलि फरकपना दिइरहेको छ, के भन्नुहुन्छ?
यस्तो हो, कलाकारहरूको मात्रै दोष हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा दर्शक महानुभाव पनि एउटा जिम्मेवार व्यक्ति हो नि त होइन। अब उहाँहरूले अलिकति सेन्सर गर्न सक्नुभयो भने त कलाकारको केही पनि लाग्दैन, तर जे आउँछ रुचाइदिनुहुन्छ, अझै बढी त्यसलाई पुरा सेयर गर्ने यताउता दुनियाँ दिवाना प्रोत्साहन दिएपछि त जसले त्यो निकाल्नुहुन्छ, जसले त्यो काम गर्नुहुन्छ उहाँलाई त हौसला बढ्छ नि होइन। जस्तै मैले त्यो ठाउँमा त्यसरी गीत सङ्गीत ल्याएँ भने पुरा एकदमै बाहिरबाट एकदमै हुटिङ आउने सपोर्ट गर्ने खालको भयो भने त ला मैले के कामै गरेछु भन्ने हुन्छ। अनि त्यो कुरा चाहिँ एउटा दर्शक महानुभावले सेन्सर गरिदिनु भयो भने राम्रो हुन्छ, चेन्ज हुन्छ भोलिका दिनमा। अब त्यही हो। तर मेरो हकमा त मैले तडक भडक खालको गीत गरेको छैन अहिलेसम्म पनि। अब भोलिका दिनमा के हुन्छ भन्न सक्दिनँ, तर गर्दिनँ जस्तो लाग्छ। तिजको विषयमा त मैले एउटा गीत मात्रै निकालेँ अहिले, नमुना जोडी भनेर। नमुना जोडी साँच्चीकै नमुना भयो, कुन अर्थमा भन्दा एउटा त मैले हामीले एउटा जातको आधारमा हुन्छ नि, लिङ्गको आधारमा, अपाङ्गताको आधारमा भेदभाव गर्छौँ समाजमा, त्यो गर्नु हुँदैन भन्ने सन्देश छ। पहिलो पटक एकदमै चर्चित लुम्बिनी अञ्चलबाट चर्चित नृत्याङ्गना, त्यो पनि तेस्रो लिङ्गी हुनुहुन्छ विनिता शाही, उहाँले डेब्यू गर्नुभएको छ। एकदमै राम्रो नाच्ने नृत्याङ्गना, जस धेरै मनाएर कोसिस गरेर यस्तो यस्तो खालको गीत छ भनेर आक्षेप लाग्ने खालको गीत म गर्दिनँ भन्नुभएको थियो, त्यस्तो छैन भनिसकेपछि उहाँले डेब्यू गर्नुभयो। भिडियो पनि यही बुटवलमै मेरै कर्मथलो जुन ठाउँबाट म चिनिएँ अम्रपाली कटेजमा गरेको हो। राम्रो बन्यो। एउटा माया पिरती अब हुन्छ नि, एउटा केटाकेटी खालको त्यस्तो पनि छैन, एउटा श्रीमान श्रीमती कस्तो हुनुपर्छ, कस्तो चाहना हुन्छ भन्ने छ मेरो गीतको सन्देश।
एउटा टुक्का जान्छ?
ठिकै छ, म एउटा टुक्का सुनाउँछु। पानी नि नखाई बसेथे व्रत, यो जोडी जुरायो, धन्य छ शिव म अभागीलाई आँटेको पुर्यायो, धन्य छ शिव म अभागीलाई आँटेको पुर्यायो, हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम। धन्यवाद, यति मात्रै।
तपाईँको नमुना जोडी बन्यो कि नै?
आजको दिनसम्म छैन।
व्रत बस्नुभएको छ कि नै?
व्रतको पनि कथा छ अलिकति मेरो जिन्दगीमा सर, होइन? व्रत नबस्ने मान्छे होइन, तर अहिले बस्दिनँ। किन भन्दा व्रत बस्थेँ म पहिला, शनिबारको एकदमै व्रत बस्ने मान्छे। त्यो भगवानै नमान्ने त होइन, होइन, नास्तिक होइन, म आस्तिक नै हो। तर जुन दिन मैले व्रत लिइरहेको हुन्थेँ होइन, त्यही दिन मेरो बाबा बित्नु भयो कि। सबभन्दा दुःखको कुरा त्यसो व्रत लिएर के हुँदो रहेछ त भन्ने भयो कि मलाई। अनि त्यो दिनदेखि आजदेखि मैले व्रत लिन्न भनेर छोडेको मान्छे अहिले लिनै मन लाग्दैन।
एउटा दुःखद घटना जुन
हजुर, त्यो घटनाको कारणले मलाई व्रत लिनु मन लाग्दैन।
अब कहिले जोडी खोज्ने त त्यसो भए? नमुना जोडी कहिले भन्ने?
त्यो अब जोडी भन्ने कुरा त्यो ठ्याक्कै यो दिन भन्ने हुँदैन होइन। अब भगवान्ले जुराएको पनि हुन्छ, मन पनि मिल्नु पर्यो, मन मात्रै मिलेर पनि भएन, अब पेसागत हिसाबले पनि आफूलाई सहज हुनु पर्यो। त्यो चाहिँ ठ्याक्कै यति बेला भन्न सक्दिनँ।
कस्तो मान्छे रोज्न चाहनुहुन्छ?
कस्तो मान्छे भन्दा त अब मान्छे त सबै एकनास भइन्छ होइन, बुझ्ने हुनु पर्यो।
त्यही पनि तपाईँको आफ्नो पेसासँग सन्दर्भ जोडेको कि अलि फरक कि?
अब अहिलेको सिचुएसनमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, अलिकति पाको भनिन्छ नि, पाको टाइपको हुनु पर्यो र पेसालाई सम्मान गर्नु पर्यो। आफू जुन सुकै पेसामा भए पनि आफ्नो लाइफमा आउने मान्छेको पेसा के हो त, त्यो पेसालाई बुझिदिने र सम्मान गर्ने हुनु पर्यो।
त्यस्तो बुझ्ने मान्छे आज देख्नुहुन्छ?
कमै भेट्छु, कमै भेट्छु।
किन होला त्यस्तो?
अब किन त मलाई पनि खासै थाहा छैन होइन।
मनले त रोजिसक्नु भयो होला नि त, भन्न मिल्दैन,
छैन, त्यस्तो छैन, यसरी नसोधिदिनुहोस् न मलाई। त्यस्तो छैन, भए त म भनिहाल्थेँ नि।
फरक पर्दैन।
फरक पर्छ।
ठिकै छ।
छैन।
अब यहाँले अब आफ्नो जीवनको एउटा नयाँ एउटा अभ्यास अध्याय पनि सुरु गर्नुभएको छ।
हजुर
पहिला बागलुङको एउटा जन्म ठाउँबाट यहाँ बुटोल आइपुग्नुभयो, बुटोलबाट यहाँबाट अपग्रेडिङ भएर तपाईँ काठमाडौँ पनि पुगिसक्नुभएको, राष्ट्रिय मिडियामा पनि हुनुहुन्छ।
हजुर हजुर।
त्यो एउटा अनुभूति सुनाइदिनुहोस् न, जसले तपाईँलाई जन्म दियो त्यो ठाउँबाट, जसले कर्म दियो एक ठाउँबाट, फेरि त्यहाँबाट नि अन्त जाँदाखेरि के अनुभूति गरिरहनु भएको छ?
म बागलुङ बुर्तिवाङको चेली होइन, मेरो बागलुङलाई सम्मान गर्छु। त्योभन्दा विशेष जुन ठाउँले मलाई एउटा शीतल शर्मा भनेर चिनायो, 2061 सालबाट निरन्तर उद्घोषण पेसामा छु म। अब यहाँको सानो सानो स्टेजदेखि होइन हरेक किसिमका कार्यक्रमहरू गरेँ मैले यहाँ बुटोलमा रहँदा। यही बुटोलबाट पनि म अन्तर्राष्ट्रिय स्तरमा पनि जान सफल भएँ। यहाँ बुटोलको हरेक सञ्चारकर्मी, सञ्चार क्षेत्र, उद्योगी, व्यवसायी सबैले मलाई एकदम सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ काम गर्ने क्रममा नै मैले अब नेपालको हाम्रै आफ्नै देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै ठाउँमा पुगेँ र बाहिर पनि कतार गएँ, हाम्रो मित्र राष्ट्र भारतमा पनि धेरैचोटि पुगेँ। त्यसपछि मलाई के लाग्यो भन्दा अब दुःख त जहाँ पनि गर्नुपर्छ, अब यो ठाउँले असफल भएको यो ठाउँ कहीँ पनि छैन। बुटोल भनेको, लुम्बिनी अञ्चल भनेको यस्तो ठाउँ हो, यहाँबाट गएको प्रतिभाहरू जहाँ पनि एकदमै चिनिनुहुन्छ, मैले सबैको नाम लिनुपर्छ जस्तो पनि लाग्दैन, धेरै एकदम ख्याति प्राप्त हुनुहुन्छ। यहाँबाट काम गर्दा गर्दै धेरैले अगाडिको वर्षमा नै तिमी जानुपर्छ बाहिर यताउता भन्नुहुन्थ्यो, तर त्यो सिचुएसन मिलिरहेको थिएन। अनि अहिले चाहिँ मलाई फिल भयो, अनि उताबाट पनि मलाई राम्रो गर्छौ, राम्रो गर्ने कोसिसमै छु म पनि। त्यसकारण उताबाट मलाई बोलाइसकेपछि एकछिन त सोच्न त बाध्य भएँ। अब यहाँ यत्रो 14 वर्ष दुःख गरेको मान्छे फेरि अब जस्तो जस्तो ठाउँमा पनि जानु भएन। अनि उतातिर कुरा मिलिसकेपछि नेपाल टेलिभिजनको एनटिभी प्लसमा झङ्कार लाइभ सो साँझ 5 बजीदेखि आउँछ, मैले त्यो अहिले गरिरहेको छु। एक खालको डर छ अहिले, किन भन्दा अब यो ठाउँमा अब इजिली सबैले म शीतल शर्मा भनेर चिन्नुहुन्छ होइन, तर उहाँ चिन्नुहुन्न नि त, गाह्रो छ। केहीले चिन्नुहुन्छ। अब नेसनल मिडिया भनेपछि प्रविधिको हिसाबले फरक छ यहाँको भन्दा। मेरो बुद्ध सामुदायिक टेलिभिजनको यात्रा 10 वर्षको, यहाँ जस्तो अब सजिलो छैन। उहाँ त हरेक कुरा सोच्नुपर्ने हुन्छ, गेटअपदेखि मेकअप यताउता सबै सोच्नुपर्ने कि एकदमै गाह्रो हुने। 2-4 दिन त मलाई डिप्रेसन होला जस्तै भयो सोच्दा सोच्दै, तर अहिले चाहिँ सजिलो छ फेरि।
तपाईँलाई त यहाँ स्टेजको क्विन भन्थे, प्रस्तोताको रूपमा हेर्दा धेरैले हामीले सुनिरहेको, तर त्यो स्टेजको प्रोग्राम र एउटा कोठाभित्र गरिने एउटा प्रोग्राम, आउट र इन साइडको प्रोग्राम भनौँ न, त्यो के अन्तर हुँदो रहेछ खास?
हजुर हजुर हजुर। धेरै अन्तर हुन्छ सर, किन भन्दा एउटा क्यामेरामा हेरेर बोल्दा होइन, अब दर्शक महानुभाव त हामीसँग प्रत्यक्ष त हुनुहुन्न, प्रत्यक्ष कार्यक्रम हेरिराखे पनि उहाँहरूलाई हामीले एकदमै इनर्जेटिक बनाउन सकिन्न, पर्दैन पनि होइन। एकदम टक्क स्क्रिप्ट वाइज हामी बोल्ने हो, त्यो सोचेको हुन्छ, त्यो अनुसार प्रोग्राम सर जाने हो। अब एउटा क्राइटेरिया हुन्छ, टाइम हुन्छ, यति बेलासम्म सक्ने भन्ने। अब त्यही उसमै स्क्रिप्ट बिचमा रहेर हामी बोल्दा सकिहाल्छ प्रोग्राम, एकैछिनको प्रोग्राम हुन्छ। तर स्टेज भनेको त्यो एक घन्टा 2 घन्टाको हुँदैन। त्यहाँ त हामी त ल यति बजीदेखि यति बजी यस्तो गर्ने भनेर त्यो लेखेर साध्य नै हुन्न। जस्तो हामी एउटा सोचिरहेको हुन्छ, त्यहाँ अडियन्सले अर्कै खोजिरहेको हुन्छ। त्यो अनुसार त अब होस्ट हुँदा जस्तै मैले प्रोग्राम चलाइराख्दा त अब बोल्यो एकछिन होइन, त्यसपछि गीतहरू बजायो, हाम्रो अतिथि गेस्टहरू हुनुभयो भने गेस्टको इन्टरभ्यू लियो, सकिहाल्यो। तर त्यहाँ त्यस्तो हुँदैन। उनीहरूले कति बेला नाच्न भन्छन्, कति बेला गाउन भन्छन्, कति बेला के गर्न खोज्छन् भन्ने कुरा त्यो अनुसार आफूले ट्र्याकल गर्न सक्नु पऱ्यो। स्टेजमा गाह्रो छ।
गाउनुहुन्छ होइन, सुन्यौँ हामीले, नाच्नु पनि नाच्नुहुन्छ।
गाउँछु, परेको खण्डमा नाच्छु।
के रहेछ त यो नाच र गानको डिफ्रेन्स त हामीले सामान्यतया त बुझ्छौँ, तर त्यसको भित्री भित्री कुरो के फरक छ खास?
हजुर
भाव विचारमा पनि त अन्तर हुन्छ नि नाच र गानमा।
हजुर
एउटा टेक्निकल्ली कुरा, अभ्यासको कुरा होला, तर भित्री मनले भन्दा नाच र गानमा खास अन्तर हुने के हो?
हजुर हो। यस्तो हो, अब दुवै कुरा गाह्रो छ। अब राम्रोसँग गायो र राम्रोसँग त्यसमा अब लिपसिङ दिएर हाउभाउसहित राम्रोसँग नाच्न सकिएन भने त्यो गायन विधालाई सर्लकै मारिदिन्छ त्यो नाच्ने कुराले। र गीत ठिकै छ, तर अब एकदमै राम्रो नाचेको छ, कस्तो राम्रो नाचेको, गीत कस्तो नराम्रो भनिदिइहाल्नुहुन्छ। कमेन्ट एकदमै छिटो पाउँछौँ आजभोलि हामीले दर्शक महानुभावको। त्यसकारण दुवै पाटोमा फरक छ। र डान्स भनेको जुन गीत गाइन्छ त्यो गीतलाई अझै राम्रो फुलबुट्टा भर्ने काम हो, सुनमा सुगन्ध जस्तै हो, एकअर्काको परिपूरक जस्तै हो।
त्यसो नाच्दा आनन्द आउँछ कि गाउँदा आनन्द आउँछ?
दुवै उस्तै उस्तै हो। अब आफ्नो त मनले गर्ने कुरा हो होइन, कसैले जबरजस्ती गर भनेको भए पो अब त्यो चुज गर्नु, मनले गरेको कुरामा त सबै कुरामा आनन्द आउँछ।
यो आनन्दको निम्ति यो नाचगानमा लाइन्छ होइन, के फरक छ?
हजुर, अनि यस्तो हो, पेसागत रूपमा लिएपछि त त्यो आर्थिक बाटो जोडिन्छ, त्यो पनि हो।
अनि अलिकति प्रसङ्ग बदलौँ, हामीले अहिले यो सिनेमाहरू बजारमा आइरहेका छन्, किताबहरू पनि फरक फरक आइरहेका छन्, कतिको पढ्नुहुन्छ किताब?
हजुर, म एकदमै पढ्छु त भन्दिनँ होइन, फुर्सदको बेला पढ्छु।
अहिले पछिल्लो लेटेस्ट के पढिरहनु भएको?
अहिले ठ्याक्कै यही भन्नु त मिल्दैन, मैले अहिले भर्खरै त पछिल्लो समयमा त पढिरहेको छैन, तर सिनेमाहरू चाहिँ अलिकति यो नै हेरेँ त भन्दिनँ, तर अपडेट चाहिँ ऐश्वर्या मुभी अहिलेको र छक्का पन्जा, यो दुईवटासँग।
पछिल्लो सिनेमा सबभन्दा मनपर्ने हिरो तपाईँको को हो नेपालको?
कुन हिसाबले भन्नु अब सबै हरेक कुराले त मलाई राजेश हमाल दाजु नै मनपर्छ।
त्यसको भाव विचार, त्यसको एक्टिङको। नायिकामा
नायिकामा मलाई मिथिला शर्मा,
अलि चलन चल्तीबाट अलि पछि पर्नुभयो जस्तो देखिनुहुन्छ नि उहाँ।
राजेश हमाल र मिथिला हजुर, यस्तो हो, अब उमेरको कुरा पनि हुन्छ, अनि अर्को कुरा अब जस्तै प्याटर्न चेन्ज गर्न लागेको कुरा पनि हुन्छ। अब मिथिला दिजु त एउटा आफैमा राम्रो डान्सर पनि हो, अब फ्यामिलीको कुरा पनि हुन्छ। अब दुवैजनाले अलिकति उमेर गइसकेपछि बिहे गर्नुभयो, अब उहाँहरूको व्यक्तिगत कुरा हामीलाई थाहा नभए पनि यो समय अनुसार त चेन्ज हुनैपर्छ।
कहिलेकाहीँ त्यस्तो लाग्दैन म हिरोनी बन्छु भन्ने?
त्यस्तो छैन, सिनेमातिर म एक्टिङ गर्छु, म हिरोइन बन्छु भन्ने त्यस्तो लाग्दैन। तर मलाई
अब श्रीनगर फिल्म्सले अफर गरिहाल्यो नायिका भने के भन्नुहुन्छ नि?
नायिकामा अफर गर्नुभयो भने नाइ चाहिँ भन्दिनँ।
तपाईँले रोज्नुभयो भने हिरो त्यति बेला तपाईँसँग खेल्ने कसलाई रोज्नुहुन्छ नि?
तपाईँ खेल्नुहुन्छ?
म त खै अभिनय गरेको छैन।
त्यस्तो अब त्यो त्यति बेला नै थाहा हुन्छ।
ठिक। अहिले हामीले यो पछिल्लोचोटि देखिरहेको, सामाजिक रूपमा भोगिरहेको, देखिरहेको, बुझिरहेको, यो बजारमा अहिले चलिरहेको यो यौवन भन्ने कुरा आइरहेको छ नि, त्यसको विश्लेषणात्मक कुरा के हो तपाईँको?
हजुर हजुर। यसलाई कसरी डिफाइन गरौँ मैले होइन, अब कुन हिसाबले बनाऊँ?
जस्तो फिल्महरूमा आइरहेको छ, अहिले बाहिर फेरो आइरहेको छ, पुस्तकहरूबाट आइरहेको छ, सबैले बजारिया कुरा आइरहेको छ, तर हामीले कसरी बुझ्ने त यौनलाई कसरी बुझ्ने?
हजुर, आफैमा सुन्दर हो यो कुरा हामीले डिफाइन गर्दा होइन, तर पछिल्लो समयमा एउटा नकारात्मक तरिकाले र एउटा जसरी नयाँ पिँढीहरू आइराख्नु भएको छ उहाँलाई अझै नकारात्मक बाटोमा हिँड्नलाई सजिलो बनाउने कोसिस भइरहेछ कि यो मिडियाबाट भनौँ, चलचित्र क्षेत्रबाट भनौँ, गीत सङ्गीतका कुराहरूमा पनि ग्ल्यामरस अलिकति हुनु जरुरी छ सबै ठाउँमा। हरेक कुराहरू यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने उसमा छैनौँ, किन भन्दा समयअनुसार हामी चेन्ज हुनुपर्छ र कहाँ कतिसम्म सो गर्ने भन्ने कुरा पनि हुन्छ।
कथाले कति माग्छ?
कथाले, अब यो कथाले भन्ने त धेरै पुरानो भइसक्यो होइन, अब सिचुएसन अनुसार कतिसम्म यस्तो हुन्छ, पच्नु पर्यो कि फ्यामिलीमा, समाजमा, अब घर परिवारसँगै हुँदा त्यो पच्ने खालको हुनु पर्यो कि एउटा सुन्दर कुरालाई त त्यसलाई अझै सुन्दर बनाउने कोसिस गर्नु पर्यो नि त हामीलाई। त्यो अब फ्यामिलीमा बसेको छ, अब हेर्नै नमिल्ने, अब जिब्रो टोक्नु पर्ने त बनाउनु भएन, हामीले त सकारात्मक तरिकाले सोच्नु भयो। म चाहिँ सकारात्मक वेबाट लिन्छु यो कुरालाई र आफूले त्यो कुरा फिल गर्नु पर्यो भने चाहिँ सुन्दर वस्तुलाई अझ सुन्दर बनाउने कोसिस मबाट हुन्छ। फेरि
विवाह के हो?
विवाह भनेको एउटा पवित्र बन्धन हो जस्तो लाग्छ। म बाँधिसकेपछि अझै राम्रोसँग डिफाइन गर्थेँ होला।
जाँदा जाँदै अन्तिममा जीवन के हो?
कर्कलाको पानी।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग रहेर शीतल शर्माले लामो कुराकानी गर्नुभयो र हामीसँग रहँदा उहाँले आफ्नो जीवनको अनुभूति अनुभव प्रस्तुत गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र हाम्रो श्रीनगर अनलाइन मिडियालाई
तपाईँलाई विशेष धन्यवाद र श्रीनगर अनलाइन मिडिया जसले मलाई सम्झिनु भयो यो कार्यक्रम कर्कलाको पानीको सफलताको शुभकामना भन्न चाहन्छु र श्रीनगर अनलाइन मिडिया सबै इन्टायर टिमलाई नै म विशेष धन्यवाद दिन चाहन्छु।
सब्सक्राइब।
गर्न नभुल्नुहोला।